अस्ति भोटेले 10 किलो।
गुड मर्निङ साथीहरू, आज चाहिँ सोमबार हो। अब आज चाहिँ हामी पोखरा जान लागेको साथीहरू है। सबैजना युट्युबरहरूले चाहिँ आएको दिनमा रुम टुर भनेर देखाउँछ, तर हामी चाहिँ एकदम थाकेको भएर चाहिँ रुम टुर केही पनि भएन साथीहरू है। अब आउने बेलामा कस्तो हुन्छ रुम र अब हामी यहाँ बस्दा बस्दा कस्तो हुन्छ भनेर म देखाउँछु। अब यहाँ सामानहरू सम्हाल्दैछु। अघि अझै धेरै भद्रागोल थियो है। अब मैला कपडाहरू एक ठाउँमा, नयाँ कपडा किनेको सपिङ गरेको कपडा एक ठाउँमा होइन। अनि अब त्यही भएर अब छुट्याउनु पर्यो। अनि अब यसो अनुहार पोत्ने कुराहरू एक ठाउँमा राख्नु पर्यो है। दिदीले चाहिँ के के किनेको थियो भनेर अहिले पनि सबै रेडी भइसकेपछि देखाउँछु है। घर गएर पनि देखाउँछु साथीहरू है। यहाँ हेर्नु, अब यो चाहिँ मेरो माइली फुपूको लागि 2 प्याकेट आमाले ल्याइदिनु भएको। अब यो प्याकेट चाहिँ मैले यहीँ छोडिदिनु भनेको छु। यो सब सामानहरू मेरो हो। अब यो सब सामानहरू प्याक गर्नु छ साथीहरू, सामानहरू प्याक गर्दैछु। साइडको भुइँमा चाहिँ यतातिर हेर्नु यस्तो भद्रागोल छ है। अघि यहाँ चाहिँ यहाँ हेर्नु त यस्तो छ, यहाँ मिलाउँदैछु। यता हाम्रो आमा छ। अबदेखि चाहिँ हामीहरू चाहिँ अब 12:45 बजेको कति बजेको है, 8:30 भएछ, 10 बजीतिर यहाँबाट निस्किने भनेर यहाँ तयारी गर्दैछु कि अब है। छिटो छिटो तयारी गर्नु पर्यो। हतार छ साथीहरू। त्यो फोन उठाउनु त मलाई मात्र भेज खाना बनाइदिनु, अनि एक प्लेट खाना बनाएर अनि बिल रेडी गर्ने भनेछ भन्नु त।
ए म त भन्न जान्दैन। ल
ल साथीहरू, हामीहरू चाहिँ एयरपोर्ट आइपुग्यो है। ठ्याक्क 11:10 आइपुग्यो। ढिलो हुन्छ भनेर आमाले मात्र भात खायो उहाँ। हामी चाहिँ नखाने, यहीँ क्याफेतिर खाने भनेर साइड र मेरो प्लानिङ भएर चाहिँ क्याफेमा चाहिँ क्यापाचिनो र प्याटिस राखेँ, चिकन प्याटिस, भेज प्याटिस। यता छ डोमेस्टिक एयरपोर्ट। अब यो खाएर बल्ल भित्र छिर्ने। ल साइड फिलिङ औँठीहरू देखाइदेऊ न त साथीलाई, कुन कुन औँठी किन्यो है। बाफ्रे बाफ, ब्याटम्यान किन्यो, ब्याटम्यान।
यो टिकट
जाँदै यो आमा चुमुक चुमुक भयो, टिकट लर सोध्न जाँदै के उहाँ कतिखेर भनेर। 12 बजेको बल्ल उड्न लागिरहेछ। साथीहरू अहिले चाहिँ हामी चाहिँ एयरपोर्ट बोर्डिङ लिएर नि बसी सिधै है। हाम्रो आमा चाहिँ त्यसै आत्तेको आत्तेकै उहाँ सब गयो पोखरा भनेछ पोखरा भनेछ भने कराहा कराहा।
लुम्बिनी भन्यो कि बुद्ध अरे।
हामी बुद्ध एयर यता आइज, यता यता दाइ बस्नु आमा। कुन झोला है?
आमाको दिएको। ल साथीहरू, हामी चाहिँ प्लेनमा चढिसकेको अवस्था, आमा र म। यहाँनिर चाहिँ अब मुटु थरथर थरथर भइसकेको छ मेरो, थरथर थरथर हगम हगम मुतम मुतम भइसकेको छ। यहाँ सबजना इन्जोय गरिरहेको छ है। हाम्रो आमा पनि इन्जोय गरेछ, यहाँ म मात्र थरथर थरथर छु साथीहरू है। ल अबदेखि चाहिँ म तपाईँहरूलाई चाहिँ यता बाहिरको भ्यू देखाउँछु है। अगम हगम मुतम मुतम भइसक्यो यहाँ।
विमानमा टायरहरू आपतकालीन द्वारहरू छन्। आपतकालीन अवस्थामा मात्र खोल्न मिल्नेछ। दुई द्वार अगाडि, दुई द्वार पछाडि। विमानभित्र धुवाँ बढिएको खण्डमा भएमा बन्द बत्तीहरू पछाडि आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला। थप जानकारीको लागि यहाँहरूको अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा सम्बन्धी अध्ययन गर्नुहोला। धन्यवाद।
ल साथीहरू, भुइँ छोरी सिद्धेको छ है। त्यहाँ माउन्टेनहरू देखिएको छ तर क्लियर छैन, सबै बादल लागेको छ।
खै हावै आएको
किन आएन यत्रो हावा आएछ त? तपाईँतिर यत्रो हावा आइरहेको छ, कसरी आएन? यहाँ हावा आएन,
अलि तल आउँदाखेरि त
सबै बादल लाग्छ क्या माउन्टेन त,
त्यसै हो।
सब बादल लाग्छ।
बादल माथि माथिको आछ।
साथीहरू माउन्टेनको रेन्ज पनि देखियो। वाउ,
May we have your attention, please? We have begun our descent for Pokhara International Airport. Please fasten your seatbelt. Also ensure that the top tables are properly stowed, your seat backs in an upright position, and keep your window shade open. May I remind you to switch off all other non-medical electronic devices
stupa देखियो,
till you are inside the aircraft. Passengers requiring any assistance are required to contact our ground personnel at the terminal. Thank you.
के हल्लिएको।
हेर्नु हेर्नु हेर्नु, ढल्यो ढल्यो ढल्यो, मतिर ढल्यो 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 साथीहरू।
I first came across that concept, I was like, wait a second. I feel sad, but I put myself in this position to feel sad by giving meaning to this or that or whatever. So it's like, oh, I don't feel sad. I choose to feel sad. Yeah, I think like
तल तल झरेछ साथीहरू, तल तल। My God.
How do you get stuff up here?
That's what I'm saying. Like, how do you get cars here?
How do you get food up here?
Rupakot resort आयो। रुपाकोट रिसोर्ट आयो के?
के अरे?
रुपाकोट रिसोर्ट के?
रूपाको।
रिसोर्ट के? रिसोर्ट यी बेगनास तालको माथि के?
हो त।
ऊ आयो।
बेगनास ताल देख्छ है।
ऊ देख्यो बेगनास ताल पनि। यो रुपाकोट रिसोर्ट यो हो के? यी रुपाकोट रिसोर्ट यहाँ आयो के? यी बेगनास ताल देख्यो?
हो त नि।
I'll carry it out for you.
You want to come? I'm gonna get my bag.
Do you get your shirt?
You coming, Pops?
निदायो। आनन्द।
त्यो सामान निकाल अब त्यहाँबाट, सबै निकाल, सबै औँठी लगाएर देखाउ ल। ल साथीहरू, हामी त साइक र म त लेक साइड गएर भात खाएर पनि आएँ, भोकले थरथर कामेर। ल साइकलाई चाहिँ यहाँ मैले कस्तो कस्तो औँठी किने देखाऊ भनेर चाहिँ यहाँ देखाउँदैछ। त्यो अर्को त्यो छेउको कुन हो त नि, कान्छी औँलाको कुन कलरको हो? खै कलर देखाउ त।
रेड हो, रुबी जस्तै हो,
रुबी हो त्यो। अनि खै त अर्को एउटा, यति तिनवटा मात्र हो किनेको?
रुबी रेड। यो त सेमै हो साथीको लागि।
देखाउन त त्यो पनि कुन चाहिँ साथीको लागि हो।
कुन साथीहरू?
त्यही साथीहरू।
ल ल साथीहरू, म त यहाँ पल्टेँ। अब साइकको सामान त्यहाँ सुटकेसमा छ, त्यही भएर यता आएको हो म। अब बुढालाई बोलाएर अनि जान्छु म। ऊ त्यहाँ त्यो सेतो झोलाको खल्टीमा हेर त चाबी दिएछ, त्यो सेतो झोलाको खल्टीमा,
यो आमाको
ऊ मेरो झोलामा। ल साथीहरू, बाई बाई, सी you. आजको दिन यसरी नै गयो। आज चाहिँ प्लेनमा चाहिँ सुरुमा मलाई एकदमै डर लागेको थियो साथीहरू, पछि हिमालको दृश्यहरू देखेपछि चाहिँ म चाहिँ त्यो भिडियो खिच्दाखेरि खिचेर मैले मेरो डरलाई चाहिँ कम्ती गराएँ है।
मिठाई रहेछ त।
त्यो खानुपर्ने रहेछ कि अघि है, मेरो सुगर लो हुँदाखेरि कस्तो गाह्रो भएको साथीहरू। बिहान यस्तो अब यस्तो गर्नु भएन कहिले पनि। 1:30 बजे त घर पुगिहाल्छ के अरे, बुढाले भात पकाएको छ होला, अनि गएर खान्छु भन्ने सोच तैँले साइक र म हल्का फुल्का खाजा खाएर जाऊँ है बाबु भनेर एयरपोर्टमा एउटा कफी र के भन्छ अरे, के खाएको रे बाबु हामीले, ए प्याटिज, एक घन्टा प्याटिज खाएको, चिकन प्याटिज खाएको साथीहरू, अनि एउटा क्यापुचिनो खाएको। ओ my God, plane ढिलो भयो साथीहरू, रनवेमा नै बस्नु पऱ्यो आधा घन्टा। अनि त यहाँ झर्दा त 2:45 भएको थियो। भोकले त म त थप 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 कामेर साथीहरू गाडीबाट झर्नै नसकेर म कस्तो गाह्रो भएको। यो थियो भन्ने नि कस्तो बिर्सेको के, उहाँ एयरपोर्टमा नै भोक लाएर आमा र मैले एउटा सुन्तला खाएको थियो। अनि ठ्याक्क अनि अब लो तपाईँहरू 2 नम्बर गाडीमा चढ्नु भनेर भने सुन्तला खाँदा खाँदा अनि छिटो छिटो पिसाबले अब डर लागेपछि अब हगम हगम मुतम मुतम हुन्छ साथीहरू। 3 चोटि त पिसाब फेर्नै गयो त्यहाँ गएर एयरपोर्टमा छिरेपछि। अनि पिसाब फेरेर गाडीमा चढेर आउँदा
त्यो मैला कपडा तिम्रो।
सबै
त्यस्तै भयो साथीहरू। ल आजको भिडियो यति नै साथीहरू। यस्तो राम्रो दृश्यको भिडियो बनाएको छु। अब आँखाले हेरे जस्तो अब त्यो प्लेनको झ्यालबाट आउँदैन साथीहरू, के गर्ने, प्लेनको झ्याल खोलेरै भिडियो खिच्न मन लाग्थ्यो, तर अलि मधुरो मधुरो आए पनि यति राम्रो देखेको थियो आज हिमाल। ओ my God, हाम्रो नेपाललाई चाहिँ यस्तो हिमालले घेरेको रहेछ कि उत्तर दिशातिर साथीहरू, मैले नि फर्स्ट टाइम देखेको, यति यति राम्रो देखेको थियो। ल बाई बाई साथीहरू आजको लागि। गुड इभिनिङ साथीहरू, यस्तो टेन्सन भएर साथीहरू अहिले भिडियोमा यति खोजेँ यति खोजेँ मैले मेरो ग्यालरीमा मेरो भिडियो आज अपलोड गर्नुपर्ने काठमाडौँको स्याटरडेको भिडियो साथीहरू, मैले बिहानबाट बेलुकासम्मको के पशुपतिको बौद्धको सब भिडियोहरू मैले चाहिँ अनि ठमेलको रिक्सामा चढेको साथीहरू एडिट गरेर ठ्याक्क 32 मिनटको भिडियो बनाएर राखेको थिएँ साथीहरू। भिडियो नै के भयो के भयो, भिडियो नै सबै डिलिट भएको रहेछ। अनि त्यो स्याटरडेको चाहिँ एउटा फुटेज छैन साथीहरू। मेरो यस्तो रुन मात्र सकेको छैन, म यस्तो रुन मात्र सकेको छैन साथीहरू, दिमाग खराब भएछ मेरो। अहिले अपलोड गर्नु पऱ्यो भने मैले खास बिहान पनि मैले खोजेको थिएँ त्यो भिडियो, वहीँ काठमाडौँमा हुँदा भेट्टाएको थिएन, अनि घर गएर गर्छु भनेको हेर्नु न